We did it.
We did it. This is victory.
Yeah.
Thank you so much. With this guy.
Good morning Himalaya. अहिले चाहिँ हामी हिमालयमा छौँ। यहाँको चराचुरुङ्गीको आवाज अनि यहाँको मौसम, यहाँको नजिक नजिक अनि पहाडहरू, जे होस् रमाइलो भयो। अब चाहिँ हामी हिमालयबाट एकदम ढिला नगरी चाहिँ देउरालीसम्म पुग्छौँ। देउरालीबाट अझ टफ बाटो स्टार्टिङ सुरु हुन्छ। सो गाइज किप वाचिङ। अब रमाइलोको पलहरू अब आउँदैछ। बुम। चौथो दिन र ट्र्याकिङको चाहिँ हामी मट्क्युबाट ट्र्याकिङ गरेको चाहिँ आज तेस्रो दिन र अहिले हामी उचाइ करिबन 2900 मिटर माथि छौँ। चिसो चिसो मौसम छ है।
लास्टै चिसो छ कि?
लास्ट। अनि के छ?
हजुर।
के छ अब हामी चाहिँ
देखेर रहेछ यार, फाउन्डेसन हो कि के दलेर यार।
Good morning Himalaya. Good morning.
आज हाम्रो ट्र्याकिङको
कहिले यो सोच्नु भएको छ? किनकि मलाई यस्तो लाग्छ हामीहरू एक दिन उठ्नेछौँ अनि हामीहरूलाई महसुस हुनेछ कि जिन्दगी यत्तिकैमै बित्यो। म त्यो पलमा यो भन्न चाहन्न कि सायद मैले मेरा सपनाहरूसँग बाँचेको भए हुने, आफ्ना इच्छा र आकाङ्क्षाहरूलाई पुरा गरेको भए हुने। So guys, life is too short. यो जिन्दगी फेरि मिल्नेवाला छैन। त्यसैले जिन्दगीलाई हाँसेर र आफ्ना सपनाहरूसँग बाँचेर जिउनुहोस्। Live your life, live your dream.
अब चाहिँ हामी लगभग लगभग देउरालीको नजिक नजिक आइपुगेका छौँ र मसँग अगाडि साथीहरू, मेरो मित्रहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। म चाहिँ भिडियो सर्ट हान्दै, रमाइलो गर्दै, फोटोसुट गर्दै आइरहेको छु। जे होस् फुल्ली मजा आइरहेको छ। यहाँको नेचर, यहाँको माउन्टेनहरू, यहाँको पहाडहरू, यहाँको झरनाहरू इत्यादि सबै कुराहरूले चाहिँ एकदमै मन लोभाएको छ। के भन्नु, सिरियसली माइन्ड ब्लोइङ है। रारा मुस्ताङ पछिको यो जर्नी लगभग मलाई लाग्छ यो जर्नीले चाहिँ सबैको मनलाई लोभाउनेछ भन्ने मलाई लाग्छ। अनि जुन आनन्द र जुन सुकुन हामीले लिइरहेका छौँ सायद यो भिडियो मार्फत तपाईँहरूलाई त दिन सक्दैनौँ, तर प्रयास चाहिँ यही नै छ, तपाईँहरूलाई जुन फिल हामीले गरिरहेका छौँ त्यो फिल चाहिँ तपाईँहरूलाई नै अफसोस फिल होस् भन्ने आशा छ। जहाँ गयो त्यही मजा क्या। हेर्नु त एकदम बवाल छ नि सर। खतरा सुकुन मिलेर खतरा। त्यसले अहिले चाहिँ हामी देउराली 3200 मिटर माथि आइसकेका छौँ र माछापुच्छ्रेको लागि चाहिँ 2 घन्टा। यहाँ हाम्रो भिजे ब्लग्सको स्टिकर टाँसिसक्नु भएको छ किरण ब्रोले। हामी चाहिँ अहिले देउरालीमा छौँ। र जिग्री ब्रोहरू चाहिँ रेस्ट गर्दै यता। के छ? खाजाहरू अर्डर भइसक्यो? ल गुड। अब चाहिँ हामी यो चाहिँ ब्रेड अमलेट। अब चाहिँ ब्रेकफास्टको टाइम। ब्रेकफास्ट गरेर चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
अहिले भर्खरै चाहिँ हामी देउरालीमा क्यामेराको ब्याट्री चार्ज गरेका थियौँ अनि ब्याट्री चाहिँ छुटेर अहिले हामी देउरालीबाट लगभग लगभग 2 किलोमिटर अगाडि पुगिसकेपछि फेरि रिटर्न ब्याक भएर गएर चाहिँ ब्याट्री र चार्जर लिएर आएँ। लास्ट थकाइ लागिरहेको छ। It means लगभग लगभग आधा घन्टा टाइम लस भयो। अब फेरि कन्टिन्यू गर्नु छ journey. Let's go guys. यहाँको टर्न है। सही हो, सही हो। Hello, namaste.
Namaste.
What's up?
On the way home now.
अहिले चाहिँ हामी देउरालीबाट लगभग लगभग 1.5 घन्टाको यात्रा चाहिँ तय गरिसकेका छौँ। But really feeling so tired है। पछाडि पछाडि किरण, कन्हैया अनि काठमाडौँबाट एउटा दिदी अनि दाइ आउनु भएको रहेछ। जे होस् उहाँहरूसँग गफ गरियो, मजा आयो। अनि सँगै हुनुहुन्छ हामीहरू सँगसँगै। कहानीमा ट्विस्ट। सोल्टी थाकेर पुरा लो परेर क्या मिठो ठाउँ पाएको कि फेरि हेर, क्या मिठो ठाउँ के। ल चिन्नुहोस् त को होला यो।
जहाँनिर उकालो चढिन्छ नि त्यहीँनिर गएर रेस्ट गरौँ कि।
Bro, get up, man.
Oh, यो हामी यस्तो त हो नि
हामी यस्तो त हो नि, bro. Let's move, let's move. Carry on, carry on, carry on, good. Good, good.
Hello.
Goodbye, goodbye. के समथिङ डिफ्रेन्ट देखियो यहाँ। किरण ब्रो चाहिँ अगाडि बढ्दै हुनुहुन्छ अनि अगाडि चाहिँ दिपेन्द्र र किरण खनाल अगाडि नै हुनुहुन्छ। के एउटा अजिब किसिमको ओडार देखियो, don't know के हो है, बट शानदार नजारा छ। Oh my God, full ice Mountain. जे होस् खतरा नजारा छ। Look at this.
देख्दाखेरि चाहिँ गाइस है, मानव दिमागको मान्छेले बनाएको जस्तो छ, totally natural guys.
It's dangerous.
View guys है,
Mind blowing, mind blowing.
mind Blowing छ, फ्यान्टास्टिक छ, फ्याबुलस छ। देख्दाखेरि चाहिँ लाग्छ मान्छेले एकदम
आउँछ के?
कसले खाने हो चिनी?
युरिया बनायो। लास्ट मिनट
आयो आयो आयो।
उहाँले चाहिँ पहाडै पुकार्छु भनेर आँटिरहनु भएको छ है, लास्ट मिनट गर्नुभएको छ।
हेर है केटाहरू सातु खाएर बोल्न पनि सक्ने अवस्था छैन। बोला है केटा बोला।
केही छैन, थकान भन न, थकान मेट्दै होइन, सातु खाँदै, काजु खाँदै, पिनट खाँदै, क्र्याकर खाँदै, चोकोज खाँदै होइन, किटकाट खाँदै, अनि फेरि स्न्याकर खाँदै, लुडो खेल्दै।
सबै त भनिहाल्यो मैले के भन्ने हो।
के छ ब्रो?
केटाहरू लडे है लडे।
साथीहरू अगाडि बढिरहेका छन् र माथिबाट तपाईँहरूले देख्न सक्नुहुनेछ क्यारिङ गर्ने दाईहरू। ल ल, यो सङ्घर्षको नतिजा के निस्किन्छ माथि गएर थाहा हुन्छ। कम कम। मिठो मुस्कान है।
सिधै उकालो
What's up, man?
यो चाहिँ लास्ट उकालो हो जस्तो।
दुईजना
म आउँछु त्यहीँ अनि बसेर।
डेस्टिनी भएको एमबिसी, हामी त्यहाँ गएर चाहिँ खानासाना खान्छौँ। अनि हाम्रो ब्रोहरू दिपेन्द्र एन्ड कन्हैया ब्रो चाहिँ टपमा पुगिसकेको छ।
पुगिसक्नु भएको छ 20 मिनट।
अब चाहिँ लगभग लगभग हामीलाई चाहिँ 10 मिनट मात्रै लाग्ला, 10 देखि 15 मिनट लाग्ला। हामी चाहिँ एमबिसीको नजिक नजिक आइसकेका छौँ। हामी देउरालीबाट छुटेका थियौँ। अब चाहिँ हामी एमबिसीमा गएर चाहिँ टन्न एक थाल भात बजाइदिने हो है, फुल्ली नेपाली पारामा। Then फेरि हामी चाहिँ एमबिसीको लागि हल्का रेस्ट गरेर एबिसीको लागि जानेछौँ। आजको हाम्रो नाइट स्टे चाहिँ जहाँसम्म हुन्छ लास्ट डेस्टिनी भनेको चाहिँ एबिसीलाई राखेका छौँ। So guys, carry on, carry on. Watch यार, आधी बाटोमा आएर किन छोड्नुहुन्छ यार, मजाले हेर्नु न यार, पुरा भिडियो हेर्नु कि इन्टरटेनमेन्ट त पुरै बाँकी छ त ब्रो। चेडअप्स
अनि
के भन्न खोज्दै हुनुहुन्छ, भन्नु भन्नु।
यो हाम्रो देउराली र एमबिसीको जुन वेदर छ यो कुन बेला कसरी चेन्ज हुन्छ कुनै भन्नै सकिँदैन एकदम।
त्यो भन्नै सकिँदैन क्या हावा भन्ने कुरा
हेर्नुहोस्, हामी देउरालीदेखि हिँड्दाखेरि घाम लागेको थियो, बिचमा पानी परिदियो, अहिले पुरा यो बादलले ढाकिदियो।
घाम लागिरहेको थियो।
10 मिनटपछि यो पुरै क्लियर हुनसक्छ। त गाइस आउने बेला यो कुरालाई एकदम ध्यान दिनु होला। यही हो।
त्यही हो।
Let's go bro Kiran.
Thank you bro.
Flat feel होइन, हल्का पानी आइरहेछ। यो
मौसम मौसम
मौसमले म हतार छु कि त्यो चिज हेर्नको लागि, त्यही भएर
त्यो चिजको लागि तपाईँ हतार नगर्नुहोस्। हतार त
होइन, एक्सपेक्टेसन त छैन, यही हो।
मजा भनेको यसैमा हो। यात्रामा जति तपाईँ मजा लिनुहुन्छ नि यो डेस्टिनीमा मजा आउँदैन दाइ। तपाईँको भिडियो यस्तो बबाल आयो होइन, मलाई लागिरहेको तपाईँ सलमान खान जस्तो देख्नुभयो। एकचोटि सलमान खानको डायलग भनिदिनु त, छ कुनै याद? केही त याद गर्नु यार, एउटा याद गर्नु क्या।
ले लो।
ले लो।
सोनाक्षी सिन्हाको डायलग आउँछ है। पैसा हम नहीं लेना। लेना है ले लो, नहीं तो हम थप्पड़ मार के भी दे सकते हैं।
बिल्कुल, क्या बात, क्या बात, सही हो, सही हो, सही हो।
यो भने दबङको डायलग। आदि ले यो
क्रन्ची, माइन्ड ब्लोइङ। रमेश र सुरेश चाहिँ यहाँ छैन होइन, तर डबल किरण किरण चाहिँ पक्का छ यहाँ। Climate is too much romantic है गाइस। क्लाइमेट चाहिँ बवाल भइरहेको छ होइन, क्लाउडी क्लाउडी लागिरहेको छ, बादलमा हिँडिरहेको छौँ हामीहरू। मलाई बोल्न पनि गाह्रो भइरहेको छ, but I am trying too hard है। अनि Kiran bro, double square Kiran, Kiran Khanal and Kiran Paudel, MBC रिभरको नजिकै। हेलो गाइज, अहिले फेरि म आइसकेको छु एमबिसीको सानो एउटा यो झरना सँगसँगै फोकस नगरेको हुँदा अब चाहिँ फोकस भइरहेको छ। Let's go guys, अब चाहिँ हामी यहाँबाट फेरि करिबन 5 मिनट अब लाग्छ होला एमबिसी पुग्न। अनि यो झरना, यो पहाड, यो हिमाल अनि यो वेदर सिरियसली छोडेर चाहिँ हिँड्ने मनै लागिरहेको छैन, but we are trying because हामीलाई डेस्टिनी पुग्नु छ अनि अलिअलि भोक लागिरहेको पनि छ। So guys, carry on, keep watching. ABC, number of lot 4, distance from here 2 hour guys. Okay, let's move. Machhapuchhre base camp. अहिले चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्पको
हामी क्याम्पको ठिक नजिक छौँ,
बोर्ड आइसक्यो है, भनेपछि हामी एकदम नजिक आइसकेको अवस्था छ।
100 metre.
Yes, we did it, man. अहिले चाहिँ हामी चाहिँ माछापुच्छ्रे बेस क्याम्पमा छौँ। हाम्रो ट्रिप चाहिँ बवाल गइरहेको छ, प्रोहरू चाहिँ माथि गइसकेको छ। अनि चाहिँ हामी अहिले फोटोसुट गर्दै, रमाइलो गर्दै, नाच्दै गाउँदै है, लुडो खेल्दै, खाजा खाँदै, seriously outstanding man. Continue video हेर्नुहोस्, हाम्रो स्टोरीको कहानी चाहिँ तपाईँहरूलाई एन्डिङमा गएर नै मजा आउँछ। अझ पुरै ट्विस्ट त पुरै बाँकी छ क्या bro. Keep watching man, keep supporting, like comment share गर्नुहोस्, सजेसन दिनुहोस् कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो भिडियो होइन। अझै योभन्दा बेटर बनाउने हाम्रो प्रयास हुनेछ। भिजे ब्लग्सको टिमलाई सपोर्ट गर्नुहोस्, त्यही नै छ। Thank you. अहिले चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्पको Machhapuchhre guest house and restaurant, Machhapuchhre base camp 3700 metre हाइटमा छौँ।
या 3700 height.
Hi, I'm Himanshi Goyal from Kathmandu itself. Come to Annapurna Base Camp. It's amazing feeling, dude. Oh.
केटाहरू चाहिँ बजाउन सुरु गरिसक्यो है। हाम्रो यो माछा के हामी कहाँ हो? माछापुच्छ्रे होइन?
It's the first time we've come for a trek, but it's totally worth it. One must come.
दुईवटा शब्द चाहिँ हामी
Such a beautiful place to be in. It's such a nice place. And yeah, I feel amazing. Woohoo!
माछापुच्छ्रेको base क्याम्पमा खाना खाँदै अहिले चाहिँ हामी यहाँबाट मुभ अन हुँदै माछापुच्छ्रे बेस क्याम्पबाट। सो गाइस, सोल्टीहरू चाहिँ अगाडि खानासाना खाएर चाहिँ निस्किसक्नु भएको छ। अब चाहिँ हाम्रो पालो। सो कन्हैया अनि म दुईजना मात्रै छौँ। अब चाहिँ वेदरले अलि खतरा च्यालेन्ज हानिरहेको छ। हेर्नुहोस्, भर्खरै भर्खरै उज्यालो भइरहेको थियो, वेदर क्लिन थियो, बट अहिले भर्खरै क्लाउडीले छोपिसक्यो। सो गाइज, अब चाहिँ लाग्नुपर्छ। लङ छ अझै यात्रा हाम्रो, लगभग लगभग 4 घन्टाको यात्रा छ। सो तय गर्नुपर्ने छ। आज चाहिँ हामी एबिसी जसरी पनि पुग्नुपर्ने हुँदा केटाहरू चाहिँ अगाडि बढिसके। Let's go. यहाँ चाहिँ हाम्रो गैरी प्रो हुनुहुन्छ है, देख्न सक्नुहुनेछ कतिको थकान महसुस गर्नुभएछ भन्ने कुरा चाहिँ उहाँको यो नजाराले नै बताउँछ है। बट एउटा थकान सँगसँगै एउटा वेदरको मजा लिनु पनि छुट्टै आनन्द छ। जुन एउटा यो सुकुन हो, त्यो सुकुन चाहिँ हामीले अनि फुल रिलिफ पनि फिल भइरहेको छ।
पुरै रमाइलो भइरह वा
वेदरले मिठो च्यालेन्ज दिइरहेको छ, मजा आइरहेको छ कि सिरियसली यार, मजा आइरहेको छ कि
साथ बहुत मजा आइरह।
अलिकति वेदरले पनि खतरा त्यो एउटा भित्र एनर्जी पैदा गरेको छ। सो बबाल मजा आइरहेको छ कि I feel good यार सिरियसली है। यो मजाक होइन, थकान त अभियसली लाग्छ यार, 2 दिन 3 दिनदेखि लगातार हिँडेको छ, थकान त लाग्छ। हामीहरू चाहिँ अब लगभग एबिसी
1 घन्टाको हो बाटो छ, आइसकेका छौँ।
आइसकेका छौँ है। अनि मजाले फोटोसुट गर्दै रमाइलो गर्दै आइरह। के छ किरण, के भन्नु छ? मजा आयो नि, खतरा मजा आइरह।
एकदम एकदम मजा आएको छ। भर्खर एकजना दाइलाई सोधेको 45 मिनट भन्नुभयो, जति थकाइ लाग्थ्यो।
45 मिनट भन्नुभएको छ, हामी एक घन्टा अझै बरु बेसी लगाएर जान्छौँ, तर फोटो खिच्दै भिडियो बनाउँदै मजाले जाने हो।
भिडियो बनाउँदै जान्छौँ।
Thank you for Dipendra once again, thank you.
Dipendra, thank you.
साथीहरूको खुसी। What? Oh, we did it! We did it! म धेरै बेर चाहिँ क्यामेरा चाहिँ पानीमा चाहिँ म राख्न सक्दिनँ because camera gear है अलिकति रिस्की हुन्छ। So we are in Annapurna base camp. Finally our dream is come true. Seriously guys, पानी परिरहेको छ है, but we try capture this memories. 3 दिनको यो परिश्रम आज चाहिँ रियली फुल्ली मजा आइरहेको छ होइन। अब भोलि बिहान यहाँको एकदम ब्युटिफुल भ्यू अनि आजको हाम्रो रात्रिकालीन बसाइ चाहिँ यहीँ हुन्छ। हामीले हिमालयबाट त्यहाँबाट बिदा भएर हामी चाहिँ एबिसी बेस क्याम्प नै बस्ने भनेर निर्णय गरेको थियो। फाइनली हामीले गरेर देखायौँ। Finally we did it. Really के भनौँ के, यति खुसी भइरहेको छु है, बोल्ने कुनै शब्द नै भेटाइरहेको छैन कि के भनौँ के भनौँ भइरहेको छ। बट पानी आइरहेको छ, पानीले क्यामेरा भिजिसक्यो है गाइस। अब चाहिँ म भित्र गएर केही साफसाफ गरेर बेस क्याम्पमा गएर हामी जहाँ बस्ने हो त्यो लोकेसन सर्च गरेर त्यसपछि लोकेसनभित्र गएर चाहिँ हामी चाहिँ भिडियो कभर गर्छौँ गाइस। अहिलेलाई चाहिँ carry on, carry on, carry on. First destiny है हाम्रो स्नोल्यान्ड लज पनि यहीँ रहेछ। हामीले बुकिङ गरेको lodge restaurant. Finally I live here.
I'm happy.
Finally we did it.
I'm happy.
We did it. This is victory.
Yeah, finally come,
This is
This feeling is,
dream come true.
actually.
this is blissful.
Yeah.
Thank you so much. With this guy.
के छ ब्रो?
एकदम फाइन ब्रो। सिसन दाई हुनुहुन्छ यहाँ। यस ल,
हेलो सबैजनालाई।